सर्लाहीको चन्द्रनगर गाउँपालिकाले समाज रूपान्तरणका लागि एउटा उदाहरणीय अभियान चलाइरहेको छ। कक्षा 12 उत्तीर्ण गरी 20 वर्ष पुगेपछि मात्रै विवाह गर्ने छोरीलाई गाउँपालिकाले प्रोत्साहन स्वरूप 50,000 रुपैयाँ पुरस्कार प्रदान गर्दै आएको छ। 2079 वैशाखको स्थानीय तह निर्वाचनपछि बसेको पहिलो कार्यपालिका बैठकले नै बालविवाह अन्त्य गर्ने उद्देश्यले यो ऐतिहासिक निर्णय गरेको थियो।
जनताले निर्वाचित गराइसकेपछि हामीले पहिलो निर्णय गर्दा यो गाउँपालिकाबाट बालविवाह अन्त्य होस् र उच्च शिक्षामा छोरीको पहुँच बढोस् भन्ने हिसाबले हामीले बालविवाह अन्त्य र छोरीको शिक्षामा पहुँच अभिवृद्धि कार्यक्रमको बारेमा निर्णय गर्यौँ।
केही साता अघि मात्रै प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरको प्रमुख आतिथ्यतामा चन्द्रनगर वडा नम्बर 2 पर्ती बजारमा एउटा विशेष कार्यक्रम आयोजना भयो, जहाँ उमेर पुगेर विवाह गर्ने छोरी र बिना दाइजो विवाह गर्ने जोडीलाई सम्मान गरियो। विवाह मण्डपमै पुगेर गाउँपालिकाले सम्मान गर्दा यहाँका अभिभावक असाध्यै हर्षित र गौरवान्वित भएका छन्।
छोरीको पढ्नको लागि 11,000, छोरीलाई बिहे 20 वर्षपछि 12 पढिसकेको बच्चालाई 50,000 दिने भनेको यो हाम्रो पहिलो चन्द्रनगर गाउँपालिका हो। बालविवाहले गर्दाखेरि धेरै सुत्केरीले आफ्नो ज्यान गुमाउनु परेको छ है, सानोमा बिहे गरेर। त्यो कारणले गर्दा बालविवाह अहिले यो 11,000ले गर्दा एकदमै प्रभावकारी भएर यो कार्यक्रमले गर्दाखेरि एकदमै बालविवाह रोकिएको छ। नपढ्ने बच्चालाई पनि म पढौँ पढौँ फिल भएको छ, काहीँ कतै धेरै नै प्रभाव भएको छ।
कार्यक्रम बहुत अच्छा है। अच्छा के लेल है कि अब गाउँपालिका निर्धारित कैले कि मतलब 51,000 रुपया देवे के, तो सब आदमी अपना अपना बच्चा के 12 पढ़ावे के मतलब सब पढ़ा रहा है। एक बाद 20 वर्ष पार करके मतलब ओकरा शादी कर रहा है। अब सब धीरे धीरे मतलब ये बढ़िया बात है, एकदम बहुत बढ़िया है। ये बात निरंतर चलते तो ठीक रहते। आ वो 12 पास कला के बाद जे 11,000 रुपया गाउँपालिका जे दे रहा है और कुछ बढ़ती तो आदमी के और प्रोत्साहन होती है, सबके मनोबल बढ़ती है।
कार्यक्रम त राम्रो छ। सबभन्दा पहिला के शिक्षाको विकास हुन्छ यस्तोमा। एज पुगेपछि अनि बालबालिकाको बिहे गर्दाखेरि राम्रो हुन्छ। एकजनाले पाएछ 50,000 रुपियाँ +2 गरेर 20 वर्ष उमेर नाघेर बिहे गर्दाखेरि र उसले पाएछ भने म पनि त्यो प्रयास गरौँ, म पनि 20 वर्ष नाघेर बिहे गरौँ, म पनि +2 पास गरेर बिहे गरौँ। यस्तोमा बालबालिकाहरूले उत्साही हुन्छ, मनोबल बढ्छ। गाउँपालिका राम्रो काम गरेछ, यो मामलामा राम्रो गरेछ।
गाउँपालिकाको यो निर्णयले शिक्षा क्षेत्रमा छोरीको पहुँच बढाउनुको साथै स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पारेको स्थानीयको बुझाइ छ।
11-12 बच्चाके पढ़ेलियै, एहिके बाद स्नातक तहमे बैचलरमे गेलै। ओहूके लेल हमरा सबके ठीक होलै। आर्थिक स्थिति भी ओकरा बच्चाके की होइ छै कि कम उमेरमे शादी जे कऽ दै छियै तऽ ओकर वृद्धि जे होइ छै से बच्चा देबैवला वृद्धि कम रहै छै। एहिके लेल से हमसब सोच विचार कैली कि वास्तविकमे कि 20 बरस पुग जेतै तऽ हमरा सबके ओकरा बच्चो जन्म देतै तऽ पुष्ट बच्चा होतै कहके ओहिके हिसाबसँ ओहो भेलै। 50,000 रुपैआ कऽ देलनि मेयर साहब तऽ ओहो ठीके बात है, बहुते निमन लगै छै कि वास्तविकमे बैचलर हो जेतै तऽ 50,000 रुपैआ मिलत कहके कि ओहो अथी रहै छै।
जस्तो पालिकाले बालविवाहलाई जोडेर जुन 50,000 रुपियाँ प्रोत्साहन दिइराख्नु भएको छ र ब्याचलर पढ्नलाई चाहिँ 11,000 रुपियाँ, त्यो सँगै अझै जुन बालबालिकाहरू जुन वर्गको जुन फ्यामिलीको बालबालिकाहरू अझै 11-12 सम्म पढ्नलाई अलिकति सकस भइरहेको छ, उहाँलाई थप नयाँ किसिमको स्किम ल्याएर उहाँलाई 12सम्म कसरी ल्याउने वा यो सबभन्दा धेरै बालविवाह हुने कम्युनिटीहरू जस्तो दलित कम्युनिटी भयो, अरू अरू राउत कम्युनिटी, अरू अरू कम्युनिटीहरू, पासवान कम्युनिटीहरू, उहाँहरूको चाहिँ छोराछोरीहरूको लागि जस्तो विद्यालय स्तरमै उहाँहरूको लागि भरपुर लगानी, जस्तो उहाँहरूको पालिकैबाट उहाँहरूको स्कुलसम्मको जति लाग्ने ड्रेसहरू, कलम कापी कति पर्छ सबै सबै त्यहाँ अरू अरू के के उहाँहरूको गार्जियनसँग इन्टरेक्सन गरेर के के गर्दा उहाँको बच्चाहरू 20 वर्षपछि चाहिँ 20 वर्षसम्म टिकिन्छ वा 20 वर्ष बिहे हुन्छ वा 11-12सम्म पढिन्छ, के के फेसिलिटी पालिकाले गर्दा हुन्छ, त्यो उहाँसँग इन्टरेक्सन गरेर त्यसै अनुसारको सुविधा अझै थपमा यो 50,000 भन्दा थपमा त्यो गरिदियो भने उहाँहरू पनि अलि यो सुविधामा धेरै इङ्गेज हुन्थ्यो, किनभने यो सुविधा पनि आइसकेपछि जो अलिकति शिक्षित परिवारको, शिक्षित वर्गको, अलिकति बुझेको सम्झेको परिवारको व्यक्तिहरू बढी लाभान्वित भइरहेको छ र उहाँहरू अझै पनि यसबाट थोरै थोरै कनेक्ट भइरहेको छ। र खास हामीलाई उहाँलाई पनि, उहाँहरूको समुदायलाई पनि अझै धेरै कनेक्ट गर्नको लागि त्यो स्किमहरू अझै थपमा ल्यायो भने उहाँहरूको पनि एउटा राम्रो हुन्थ्यो भनेर।
हाम्रो यहाँ बालविवाह 20 वर्षमा गऱ्यो भने नि अनि त्यहाँ 50,000 रुपियाँ दिनुहुन्छ उहाँले। अनि 12 अनि 12 क्लास गरेपछि ब्याचलरमा नाउँ लेखाउँदाखेरि 11,000 थप दिन्छ। यो हाम्रो उज्जवल भविष्यको लागि दिनुभएको छ, किनकि गाउँघरमा धेरै थोरै एज नपुगेपछि अनि तैपनि शादी गराइदिनु हुन्थ्यो यहाँ। अनि यो नियम लगाइदिँदाखेरि अनि अहिलेको केटीहरू पनि पढ्न पाइरहेको छ अनि हामीहरूलाई पनि त्यो नलेज पाइरहेको।
अब उहाँ चाहिँ दोस्रो पल्टको जनप्रतिनिधिजी आउनुभयो। उहाँको पहिलो निर्णय र प्राथमिकता चाहिँ बालविवाह अन्त्य भनेर एउटा अभियान ल्याउनु भयो। वास्तवमा बालविवाह नगर्नु, दाइजो नलिनु कानुन व्यवस्था भए पनि हाम्रो समाजमा चाहिँ प्र्याक्टिकली व्याप्त छ, रोकिएको छैन। त्यसले गर्दा बालबालिकाले धेरै शारीरिक, मानसिक स्वास्थ्य घराइसी धेरै असर पारिरहेको छ। त्यही भएर उहाँले चाहिँ यो अभियान ल्याउनु भयो, बालविवाह अन्त्य हुनु पर्यो। अब 10सम्म त लगभग सरकारीमा पढे पनि फ्रीमा पढाइ हुन्छ नि, तर 11-12 पढ्नको लागि त केही कष्ट लाग्छ नि, 20,000 30,000 त्यति पनि तिर्न नसक्ने भएकाले अभिभावकहरूले लगभग बालिकाहरूलाई 10सम्म पढाएर 9-10मा गएर बिहे गरिदिनुहुन्छ यो। अनि हामी यही परिवेशमा भएको हामीहरू बुझिरहेको छौँ नि। अनि त्यही भयो उहाँले के ल्याउनु भयो भने बालविवाह अन्त्य र उच्च शिक्षामा छोरीहरूको पहुँच, कमसेकम ती 12 पास गरेर 20 वर्ष पुरा गरेर बिहे गर्नुभयो भने 50,000 त पाउँछ नि, त्यसले ऊ अगाडि ब्याचलर पनि गर्न पाउँछ र त्यसमा लाग्ने खर्च पनि कमसेकम पालिकाबाट प्रोत्साहन स्वरूप उहाँले पाउनुहुन्छ र केही हदसम्म बालविवाह के हुन्छ त अन्त्य हुन्छ र घट्छ। त्यो चाहिँ प्लानिङ थियो र त्यसले असर पनि गरेको छ।
विभिन्न तथ्याङ्क अनुसार यस गाउँपालिकाभित्र करिब 65% बालविवाह हुने गरेको डरलाग्दो अवस्था थियो। त्यही बालविवाहको अन्त्य गर्न र छोरीहरूको उच्च शिक्षामा पहुँच बढाउन अध्यक्ष राजकुमार महतोले पदबहाली गर्दा नै यो कार्यक्रम लागू गर्नुभएको थियो।
स्थानीय सरकारको दोस्रो कार्यकाल हामी निर्वाचित भइसकेपछिको पहिलो निर्णय हो। र यो निर्णय गर्नुको पछाडिको मूल कारण के रहेछ भने यो समग्र देशमै छ, तर मधेसमा र हाम्रो गाउँपालिकामा पनि बाल विवाहको प्रतिशत निकै नै बढी छ। लगभग हामीले यो निर्णय गर्दा 65% भन्दा बढी विवाह बाल विवाह हुने गर्छ। कि नेपाल सरकारको कानुनले 20 वर्षभन्दा मुनिको विवाहलाई बाल विवाह परिभाषित गरेको छ। त्यसले गर्दा 65% भन्दा बढी बाल विवाह हुने अवस्था जुन गाउँपालिकामा हुन्छ त्यो गाउँपालिकाको उन्नति प्रगति कहीँ पनि कहिले पनि हुन सक्दैन। त्यसले गर्दा हामीले यो 65% रहेको बाल विवाह, त्यसमा पनि भागी विवाह र कम उमेरमा भागेर गर्ने विवाहहरू पनि त्यत्तिकै बढेको छ। त्यो हिसाबले हामीले यो निर्णय त्यो कन्टेक्स्टमा गरेका हौँ कि कमसेकम हाम्रो गाउँपालिकाबाट बाल विवाहको अन्त्य होस्, उच्च शिक्षामा छोरीको पहुँच बढोस् र यो एउटा सकारात्मक दबावको हिसाबले, एउटा प्रोत्साहनको हिसाबले होस् भन्ने हिसाबले हामीले निर्णय गरेको हो।
50,000 रुपैयाँको चेक बुझेपछि अहिले धेरै अभिभावकहरूले अरूलाई पनि छोरी पढाउन र उमेर पुगेपछि मात्रै विवाह गर्न सुझाव दिन थालेका छन्।
जब बौआ के हम शादी कैली ना तो गाउँपालिका से गाउँपालिका अध्यक्ष आके और दू चार गो ओकर आदमियों सुनलै, 10-12 जना आयल रहलै, तो बहुत अच्छा तरह से आके हमरा तनका दूरो के शोभा बढ़ा देलकै आ पुरस्कृत भी कलकै 50,000 रुपैआ से। तो फेर ई रूबी ठाकुर जी आयल रहलै ना, जोन कहै छै अभी सभा उपसभामुख है, तो आयल रहलै, तो ओहिमे हम न जा सकली, तऽ हमर भाई गेल रहलै, छोट भाई हमरा से, तो ओकरे सम्मान देलकै, इहो ओकरा से भेंट घाट कलकै, हमनी सुन के बहुत अच्छा लागल।
हम 12 पास कऽ के बैचलर एडमिशन करैनी तऽ 11,000 मिललै, आ फेर अथी बियाह कैली 12 पास कऽ के बैचलर कटा के तऽ 50,000 मिललै। जे न रहली बैचलर पढ़ैके नहियो रही कि जखनी के अथी ने सेखनी 11,000 के चलते नाम लिखा के पढ़ैत रहलै। जकरा घर से नहियो देत पढ़ला तैयो फॉर्म उर्म भर के वडा से अथी कऽ के हेल्प कऽ के पढ़ै छै।
बाल विवाह भी हट गेलै, 50,000 देलकै। जखनी के 19 वर्ष ने बियाह करे सेखनी सब 20 वर्ष ने बियाह कर से 22 वर्ष ने। ऐसे पहले बच्चे ने ब्याह करा दी, 14-15 वर्ष पुगले, मतलब 8 ने पढ़े 7 ने पढ़े का ब्याह करा दी, केहू 10 रहे पढ़ने ब्याह करा दे, अथिए सब ने ब्याह, बच्चे सब ने ब्याह करा दी। आब कमती ने 12 पास कर ले से तब ब्याह कराए से।
दाइजो बिनाका विवाहहरू पनि देखिन थालेका छन्। यद्यपि अति विपन्न तथा दलित समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा सबै वर्गमा 20 वर्षपछि मात्रै विवाह गराउने पूर्ण प्रचलन बसाउन भने जनप्रतिनिधिहरूलाई अझै केही सकस छ।